हेलो साथीहरू, हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई।
बाबु साउन्ड बढेको छैन हौ।
आज हामी कता जाँदै हो साथीहरू? बिहान बिहान टुइनी गर्ल्स। आज हामी नुवाकोटतिर घुम्न जाँदैछौँ है साथीभाइहरू। आज स्याटरडेको दिन होइन। यो उ गर्नु न, दुप्चेश्वर बन्द गर्नु न, ऊ आउँछ कि।
कपिराइट आउँछ के?
दुप्चेश्वर मन्दिर पनि भिजिट गर्ने होइन। अनि त्यसपछि दुप्चेश्वर चाहिँ म गएको छैन होइन। अब यो शुक्र अन्ध हो कि केमा हिँड्न चाहिँ हुँदैन भन्छन् मन्दिरतिर, तर हामी भगवान् दर्शन गर्न एनी टाइम हामी रेडी छ, हामीलाई त्यस्तो कुरा छेक्दैन होइन। अनि त्यसपछि हामी सिलट्याङ्की अनि त्यसपछि टुँडी पार्कहरू पनि जाने सोचमा छौँ, गङ्गटी पार्क। अब हेरौँ कता कता भ्याइन्छ। मेरो छोरीहरू चाहिँ एनी टाइम अलवेज इन झगडा मोड होइन। यस्तै हो साथीहरू, इग्नोर गर्नु ब्याकग्राउन्डलाई इग्नोर गर्नु। अब यस्तै छ, के गर्नु होइन। टुइनी गर्ल्स यिनीहरू चाहिँ अलिक शान्त छ नि, अलिकति गौतम बुद्धबाट इन्सपायर्ड छ नि यिनीहरू दुइटा चाहिँ होइन।
उनीहरूलाई उसको तारिफ नगर्दै
अनि यहाँ हाम्रो ड्राइभरज्यू हुनुहुन्छ, एकदम उहाँ गाडी चलाउन व्यस्त हुनुहुन्छ अहिले होइन। मैले चाहिँ साथीहरू लाइसेन्स लिने मात्र काम भयो, गाडी रोडमा हाँक्न चाहिँ मैले अलिक केले गाह्रो भयो मलाई थाहा भएन साथीहरू। अब बिस्तारै त्यो पनि सिक्नुपर्छ जिन्दगीमा होइन। के छ ठुली? ठुलीले सिङ पनि निकाल्नु भएको साइडमा होइन।
मलाई इन्ट्रेस्ट छैन।
ल है साथीहरू, अहिले म नुवाकोट पुग्न लागेपछि बाटोको भ्यूहरू देखाउँछु हजुरहरूलाई।
हामी यहीँबाट गयो होइन।
साथीहरू हामी चाहिँ यो झोरको बाटो हुँदै नुवाकोट जाँदैछौँ है। अब यो छरे हुँदै सर्टकट बाटो हो नि त यताबाट। साथीहरू अगाडि त्रिशुलीको गाडी जाँदैछ है। बिहान बिहान राम्रो छ क्या यो बाटो पनि है, टक्क लाएर रुखै रुख हरियालीको बाटो चाहिँ एकदम राम्रो छ। कस्तो मजाले हिमाल देखियो क्या साथीहरू है। अझै क्यामेरामा त्यति धेरै फोकस भएको छैन है। दामी हो कि बिहानको भ्यू चट्ट लाएर। साथीहरू ल म त हिमालको अगाडि उभिरहेको छु यहाँ है, टक्क लाएर। साथीहरू बिहान बिहान चिसो हावा आइरहेको छ यहाँ। नुवाकोटको हावाले मलाई चिसो लाग्छ क्या साथीहरू। जङ्गल पे आधी रात है, में काफी डरे दुनिया कौन चाहो। ल बल्ल घामको मुख देख्न पाइयो यता आएपछि चाहिँ। बाटो चाहिँ लास्टै टर्निङ छ कि यतापट्टिको बाटो चाहिँ। कस्तो दामी ठाउँ साथीहरू। हिमाल पहाड सब एकैतिर छ, बाटो पनि दामी छ है। नेचरको बिचमा रोड, हिमाल पहाड सब एकैतिर छ। बादल सरी सरी अस्ति नै आउँदा झर्ना कति ठुलो थियो, सानो भएछ साथीहरू। यहाँ त माथि त कस्तो ठुलो रहेछ नि त झोङ्गे पुल त, मैले यादै नगरेर। कस्तो हुस्सु लागेको हो साथीहरू। यहाँ त घाम पनि कति बजी लाग्छ हो। राम्रो आलु कस्तो दामी के गाउँ हुसु आलु खेती तोरी। बाटो कसै क्या होला छाता गाडी फस्यो गाडी चढ्न सकिएन। ल हामी दुप्चेश्वर महादेव पनि आइपुग्यौँ। झोरको झोर महादेव जस्तो लाग्यो मलाई चाहिँ यो लोकेसन। दुप्चेश्वर महादेव फुल ठाउँ रहेछ है, चिसो चिसो ठाउँमा। ल दुप्चेश्वर महादेव नै आउने आउने भन्दा नै बल्ल आइपुग्यो। ल हामी त्यहाँ भर्याङ चढ्दैछौँ दुप्चेश्वरमा। दुप्चेश्वरमा भर्याङ चढ्दैछौँ। सानो गुफा जस्तो रहेछ होइन। लाइन त व्यापकै रहेछ होइन। कहिले आउँछ र हाम्रो लाइनमा?
झोलुङ्गे पुलमा हिँडिरहेको छ होइन त हामी। दुप्चेश्वर मन्दिरको झोलुङ्गे पुलमा हिँड्दैछौँ हामी। झोलुङ्गे पुलमा हिँड्दैछौँ।
हामी चाहिँ झोलुङ्गे पुलमा हिँडिरहेको थियो। सुन्ने है।
यहाँ दुप्चेश्वरमा फर्सी फर्सी आयो फर्सी।